बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई।
सलाउला समय आउला, हे मै राजा बनुला, मै राजा बनुला, तै होल्ली मनकी रानी। हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल। ए हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको।
सम्पूर्णमा म गणेश भण्डारी। आज तपाईँहरूको लागि पनि हाम्रो पनि खुसीको खबर, जुन हामीले करिब 3 महिनादेखि प्रचार प्रसारमा लागिरहेका थियौँ, जुन नेपालबाट बहुचर्चित गायक रमेशराज भट्टराई आउँदै हुनुहुन्छ, जस्तै चर्चित लोकदेउडा गायक सुनिल नेपाली आउँदै हुनुहुन्छ भनेर तपाईँहरूमाझ हामीले लाइभमा भन्यौँ, टिकटकमा भन्यौँ, फेसबुकमा भन्यौँ, धेरै तपाईँहरूलाई हामीले प्रचार प्रसारमा ल तपाईँहरूको मनमा पनि लागिरहेको होला कि कहिले आउँछन्, कसो होला, के होला। हो, तपाईँहरू हामीहरूको आज खुसीको खबर छ। आज रमेशराज भट्टराई दाई र सुनिल नेपालीज्यूको हाम्रो ब्याङ्लोरमा आगमन भइसकेको छ। सोही आज हामी हलमा आइसकेका छौँ। तपाईँहरूको हामी उहाँको प्रस्तुति हेर्नको लागि र आफ्नो कला र गला देखाउनको लागि उहाँ आज यो हलमा आइसक्नु भएको छ। उहाँलाई म केही प्रश्नहरू सोध्नेछु। उहाँहरूलाई यो नेपालदेखि यहाँ पुग्दा, यहाँ ब्याङ्लोर पुग्दासम्म उहाँहरूलाई के कस्ता तिता मिठा पलहरू उहाँसँग म केही कुरा गर्नेछौँ। यसै गरी म एकदमै साङ्गीतिक क्षेत्रमा एक छत्र राज गर्नुभएका आदरणीय बहुचर्चित गायक रमेशराज भट्टराईज्यूलाई म स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
दाइ, तपाईँलाई जस्तै नेपालबाट आउनुभयो, तपाईँलाई के कस्तो अनुभूति भयो? अब कार्यक्रम कस्तो भयो भन्ने कुरा त भएन, तर तपाईँलाई बाटोमा गएका त्यस्ता रमाइला पल, तिता पलहरू तपाईँलाई के कस्तो लाग्यो तपाईँलाई?
हजुर। सर्वप्रथम त यहाँहरू सबैलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद, जसको निमन्त्रणाको कारण यतिखेर बेङ्गलोरमा आइपुगेको छु भोलि हुने साङ्गीतिक कार्यक्रमका लागि। र विशेष त जे होस् अविस्मरणीय क्षणहरू पार गर्दै निकै रमाइला रमाइला दृश्यहरू हेर्दै बेङ्गलोरसम्म आइपुग्यो। र यात्राको क्रममा यो कारण पनि असाध्यै रमाइलो भयो। मसँग प्रिय भाइ सुनिल नेपाली हुनुहुन्थ्यो, जो देउडा सङ्गीतमा एउटा पोख्त एउटा कलाकार हुनुहुन्छ, भाइ हुनुहुन्थ्यो। भाइको कारणले गर्दा पनि यात्रा एकदम रमाइलो भयो, एकदम निर्धक्कका साथ, एकदम खुसीका साथमा हाँस्दै रमाइलो गर्दै यहाँ आइयो। एकदम अविस्मरणीय भएको छ, एकदम सम्झना लायकको क्षण बनेको छ यसपालिको यात्रा।
हजुर, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रम के भयो कसो भयो भन्ने कुरामा त छैनौँ, किनकि हाम्रो कार्यक्रम भोलि यानि कि जनवरी 12 तारिक आइतबारका दिन कार्यक्रम हामी तपाईँहरू माझमा पक्कै पनि रमाइलो गर्नेछौँ। त्यसका बावजुद पनि हामीले यहाँ आउँदाखेरि उहाँलाई सहज वातावरण के कस्तो भयो भन्ने हिसाबले चाहिँ हामी यो बनायौँ र तपाईँहरूलाई चुली निम्तो दिनको लागि पनि, तपाईँहरूलाई हामी देखाउनको लागि पनि, किनकि आइसकेका छन्, तपाईँहरूलाई पनि लाग्छ होला आएनन् कता छन् के हो, त्यही भएर हामी यो भिडियो बनाउन लागेका छौँ। यसै गरी अरू त्यस्तो केही समस्या कस्तो लाग्यो त ब्याङ्लोर भनेको? खास गरी तपाईँलाई पहिलोचोटि आउनुभएको कस्तो लाग्यो तपाईँलाई ब्याङ्लोर?
यसो छ, हिजो राति आइयो, अब बेङ्गलोर त्यति धेरै घुम्न पाएको छैन र समग्रमा हेर्दाखेरि बेङ्गलोर रमाइलो लागिरहेछ। विशेष त यहाँको भाइचारा, सबै कुरा मैले अब यहाँ जतिसँग भेटघाट गरेँ, सबै कुरा राम्रै लागिरहेछ। अब हेर्दै जाउँ पछिसम्मको बसाइमा मलाई लाग्छ बेङ्गलोरको बसाइ अथवा बेङ्गलोर असाध्यै मन परेर मलाई बेङ्गलोर एउटा छाप छोडेर जानेछ भन्ने मलाई लाग्छ।
एकदमै धेरै धेरै धन्यवाद छ र तपाईँले जुन यो एकदमै कुरा राख्नुभयो हजुरदेखि आभारी छौँ। र यसै गरी उहाँ लोक देउडा गायक सुनिल नेपाली सरको पनि केही प्रतिक्रिया लिनेछौँ। उहाँहरूको पनि के छ प्रतिक्रियाहरू, के कस्तो परिस्थिति, मतलब कुन तरिकाले उहाँ चाहिँ अब के कस्तो दर्शकहरूलाई रमाइलो गर्नेछन् भन्ने कुरामा सुनिल सर तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर। अब हाम्रो यात्राको विषयमा छोटकरीमा दाइले भनिसक्नु भएको छ, यात्रा एकदमै रमणीय रहेको छ। मलाई सर्वप्रथम हिमालय युवा समितिको आयोजनामा यो कार्यक्रममा आउन पाउँदा अत्यन्तै खुसी छु। अध्यक्षज्यू यहाँ हुनुहुन्छ, देखि हजुरहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आदरणीय दाई लोकप्रिय गायक रमेशराज भट्टराईज्यूको साथमा आउन पाउँदा, आफ्नो प्रस्तुति राख्न पाउँदा म एकदमै गर्ववित, भनौँ न एकदम गर्व लागिरहेको छ। र अहिले विशेष गरेर अब हाम्रो यहाँहरू सबैजनालाई धेरै जसोलाई जानकारी छ, कार्यक्रम 12 तारिक यानि कि भोलिको दिनमा हाम्रो विशेष प्रस्तुति रहनेछ। म विशेष गरेर मेरा देउडा गीतहरूका धेरैले मन पराउनु भएको छ सुदूरपश्चिममा। अहिले नयाँ भनौँ न लगभग मैले 2-4 वर्ष भयो गीत सङ्गीतमा एकदमै राम्रा गीतहरू ल्याएको छु, सुनेर साथ दिनुभएको छ। मेरा गीतहरू सुन्नुहुनेछ, देउडा खेलाउने छु र साथमा मैले अघि नै जानकारी गराइसकेँ, एकदमै रमाइलो। हजुरहरूले सायद गीत सुन्नु भएको होला, लाइभ पर्फर्मेन्स मैले देखेको छु, त्यो कतिको छ मलाई थाहा छ। दाइको पर्फर्मेन्स रहनेछ, यहाँहरू सबैजना आइदिनु होला र रमाइलो गर्नेछु भन्न चाहन्छु। बाँकी अब ब्याङ्लोरमा मैले लगभग दोस्रो तेस्रो पटक आएको छु, मैले धेरै कुरा हेरेको पनि छु, सुनेको पनि छु र अब हाम्रो कार्यक्रम एकदमै भव्य अनि सभ्य रहनेछ भन्ने मैले आशा गरेको छु। यहाँहरूको उपस्थिति बाक्लो रहनेछ भन्ने पनि पूर्ण आशा गरेको छु।
हजुर, धेरै धेरै धन्यवाद छ दाइ। हजुरको के त्यस्तो भन्नुपर्ने छ कि दाइ भन्नु न?
म पुनः एकपटक सम्पूर्ण बेङ्गलोरवासी, विशेष त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ, यहाँले को बोलिरहेको छ कालो चस्मा लाएर, कसलाई स्वागत गरिरहेको छन्, को हो यो रमेशराज भट्टराई भन्ने लाग्छ भने यहाँले पक्कै सुन्नु भएको छ। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु, टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनँ, खुट्टा भए जुत्ता छानी छानी पाइन्छ यो बजारमा, राजा राजा भन्थी बाजा बजाएर गई, मैले जति सम्झाउँदा नि हुँदै भएन, तिम्रो ल्याङ ल्याङ गर्ने बानी कहिले गएन, आज पनि पापी सहरमा बबाल भो बबाल भो जस्ता दर्जनौँ गीतहरू यहाँले मेरो आवाजका गीतहरू तपाईँहरूले मन पराइदिनु भएको छ। ती सबै गीतहरू भोलिको कार्यक्रममा प्रस्तुत गर्नेछु। भोलिको कार्यक्रम एउटा सभ्य कार्यक्रम, भव्य कार्यक्रम हुन्छ भन्ने कुरामा विश्वस्त, एकदमै विश्वस्त छु म। सम्पूर्ण बेङ्गलोरवासी दाजुभाइ तथा दिदीबहिनीहरू भोलिको कार्यक्रमको शोभा बढाइदिनका लागि यहाँहरू सबैलाई चुले निम्तो दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। कार्यक्रम के भयो कसो भयो भन्ने कुरा त हामी तपाईँहरूलाई कार्यक्रम भइसके पनि हामी फेरि जोडिनेछौँ भन्दै होला। जयनगरको विजय कलेजमा तपाईँले जयनगर विजय कलेज भनेर तपाईँ आउनुभयो भने ठ्याक्कै हलको गेटनिर पुर्याउँछ। सबैजना आउनु होला, चुले निम्तो छ। धन्यवाद।